लागि लड्न खोज्दाखेरि मलाई चाहिँ हप्काउने, धम्काउने र ज्यानको धम्कीसहित यस्तो कुराहरू पनि गरेको छ।
कसले धम्काएको तपाईँलाई?
यो चाहिँ ज्वाइँ पक्षको केटाहरूले।
ज्वाइँपट्टिको केटाहरूले।
हजुर,
कुवेतमा डेथ भयो, ज्वाइँ साउदीमा हुनुहुन्छ हैन। अब यो साउदीमा भएको ज्वाइँलाई ल्याएपछि मात्रै लास संस्कार छु भन्ने कुरा चाहिँ हाम्रो चाहिँ अब उहाँहरूको कुरा हो त्यो हैन।
अहिले जुन अर्को ल्याउनु भएको छ साउदीमै हुनुहुन्छ। एउटा सामाजिक सञ्जालमा चाहिँ जुन फोटो भिडियोहरू बहिनीलाई पठाएर मानसिक यातना दिने तथा बोल्ने भएको भएर चाहिँ अब बहिनीले सुसाइड।
ज्वाइँ कुन देशमा हुनुहुन्छ? साउदीमा?
साउदी।
कति बजे?
कारणले नै डेथ भएको हो, प्रमाण पुष्टि भयो हैन। नेपाल सरकारले पुलिस प्रशासनले छानबिन गर्दाखेरि चाहिँ उहाँकै कारणले चाहिँ सुसाइड गर्नु बाध्य भएको हो, चेली नेपाली चेली हो भने हाम्रो दिदीबहिनीहरू त्यसरी डेथ भएको छ भने कानुनी कारवाही हुनुपर्छ हैन, कानुनले छोड्दैन।
दर्शकवृन्द नमस्कार। एउटा साह्रै नै दुःखको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कुवेतमा एकजना नेपाली चेली जानुभएको थियो दुई पैसा कमाउनुको लागि, आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि, तर विडम्बना उहाँ बक्सामा फर्केर आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि हामी पनि एकदमै भावुक भएका छौँ। आज हामीले यही विषयमा भिडियो यहाँहरू समक्ष राख्दैछौँ। यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्ते।
नमस्कार।
पहिला म विशाल सरसँगबाट जान चाहन्छु होइन, खास आजको विषय के हो, खास के भएको घटना के हो?
खास आजको विषय यो दुःखलाग्दो घटना छ हैन। अब हामीले हाम्रो चेलीबेटीहरू दिन प्रतिदिन गुमाउँदै गएको कुराहरू तपाईँहरू मार्फत पनि पाइरहनु भएको छ तपाईँहरूले पनि हैन। अब विशेष आजको कुराकानी चाहिँ के छ भने हाम्रो सिन्धुपाल्चोकको चेली आर्थिक कमजोरीले गर्दाखेरि, आर्थिक स्थितिले गर्दाखेरि वैदेशिक रोजगार सम्बन्धी केही पैसाहरू कमाउँछु भनेर बाहिर जानुभयो, कुवेत जानुभयो। कुवेत गइसकेपछि आज 11 महिनामा हैन पैसा कमाएर हाम्रो चेली सकुशल आउला भन्दा बक्सामा आउँदै हुनुहुन्छ।
जस्तो तपाईँ यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ विशाल लामा होइन, मैले परिचय गराउनु बिर्सेछु। कसरी चाहिँ यो केस तपाईँको यो संस्थानमा आइपुग्यो हो खास?
यो चाहिँ खास हाम्रो जुन चेली डेट भयो हैन, उहाँकै आफन्त चाहिँ हाम्रै सदस्य हुनुहुन्छ हैन।
ए
र पनि हाम्रै साथीहरू भएर पनि हामीलाई यो कुराहरू चाहिँ जानकारी थिएन, हाम्रो साथीलाई पनि जानकारी रहेनछ। पछि चाहिँ घटना भएको 10-15 दिनपछि चाहिँ थाहा भइसकेपछि अनि हाम्रो साथीहरूले हाम्रै संस्थाबाट हामी चाहिँ उद्धार गर्थ्यौँ, हामीलाई किन खबर गरेन भन्ने खालको एउटा साथी दुबईमा हुनुहुन्छ हैन, जो हाम्रो जमन तामाङजी हुनुहुन्छ हैन। अब त्यसमाथि हाम्रो सुरेन्द्र आले हैन, सुरेन्द्रजीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुराहरू थाहा पाउनु भएर रहेछ। पहिला योभन्दा 10-15 दिन अगाडि नै डेट भइसकेको रहेछ हैन।
मृत्यु चाहिँ के कारणले भएको रहेछ खास?
यो मृत्यु चाहिँ अब हामीले जहाँसम्म बुझेअनुसार एमबिसीको कुरा अनुसार हैन, हस्पिटलको रिपोर्ट त हामीले पाइसकेका छैनौँ, उहाँहरूको भनाइअनुसार सुसाइड भन्नुभएको छ हैन। अब सुसाइड हो के हो अब वास्तवमा आइसकेपछि अब यहाँ तपाईँको त्यो डकुमेन्टहरू आइसकेपछि थाहा हुन्छ। अहिलेसम्म कुरा आएको चाहिँ सुसाइड भन्ने कुराहरू आएको छ हामीले प्राप्त भएअनुसार चाहिँ।
जस तपाईँहरूले जानकारी पाएअनुसार यतिखेरसम्म सुसाइड भन्ने कुरा आएको छ। बहिनीको नाम के हो खास? म बहिनीसँग जो मृत्यु हुनुभएको छ उहाँको चाहिँ को पर्नुहुन्छ हजुर?
मेरो नाम चाहिँ पासाङ डोमा तामाङ। म चाहिँ बहिनी।
तपाईँ बहिनी हुनुहुन्छ।
हजुर।
कति वर्ष पहिला जानुभएको दिदी उता कुवेतमा?
दिदी जानुभएको चाहिँ त्यही 10-11 महिना भन्नुभएको छ।
को को हुनुहुन्छ घरमा उहाँको?
उहाँको घरमा चाहिँ दाइ, म अब मम्मी ड्याडीहरू हुनुहुन्छ।
दिदीको विवाह भइसक्यो हो पहिले?
हजुर।
बच्चाहरू
अँ बच्चा छ एकजना हुने नि त।
कतिजना हुनुहुन्छ? बच्चाहरू
अँ एकजना।
कति वर्षको हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ? साइलेन्स गर्नु न यार, कस्तो फ्लोरमा गएर हुन्छ भिडियो यार।
अब नानी चाहिँ सानै छ भन्ने सुनेको छु, अब मैले चाहिँ देखेको छैन अहिलेसम्म।
देख्नु भएको छैन।
हजुर।
तपाईँहरू बस्ने र दिदीहरू बस्ने अलिकति फरक ठाउँ छ कि के छ? अलिक टाढो हो?
नजिकै हो। म चाहिँ अब यहीँ काठमाडौँ भ्यालीमै बस्छु। अब दिदीहरू चाहिँ अब पहिला गाउँमै बस्नुहुन्थ्यो।
हजुर हजुर। कति वर्षको हुनुहुन्थ्यो उहाँ खास?
दिदी चाहिँ त्यही 22-23 वर्षको हुनुहुन्छ।
22-23 वर्षको हुनुहुन्थ्यो।
हजुर।
के गर्नुहुन्थ्यो खास?
सोमलाल तामाङ।
मृत्यु जो हुनुभएको छ, मृतकको को हुनुहुन्छ तपाईँ?
म मृतकको दाइ आफ्नै।
आफ्नै दाइ हुनुहुन्छ।
हजुर
बहिनीको के विवाह भइसकेको थियो पहिले?
हजुर, पहिला विवाह भएको थियो र छोरी पनि छ 4 वर्षको।
ए 4 वर्षको छोरी हुनुहुन्छ।
हजुर,
के भएको रहेछ खास, कसरी मृत्यु हुनुभएको छ, केही जानकारी पाउनु भएको छ?
यो चाहिँ अब उताबाट चाहिँ ज्वाइँले जुन अर्को ल्याउनु भएको छ साउदीमै हुनुहुन्छ। एउटा सामाजिक सञ्जालमा चाहिँ जुन फोटो भिडियोहरू बहिनीलाई पठाएर मानसिक यातना दिने तथा बोल्ने भएको भएर चाहिँ अब बहिनीले सुसाइड
ज्वाइँ कुन देशमा हुनुहुन्छ? साउदीमा।
साउदी
कति भयो जानुभएको?
लगभग लगभग 2 वर्ष पुग्यो होला।
2 वर्ष पुगिसक्नु।
हजुर
अनि उहाँले चाहिँ उता साउदीमा अर्को बिहे गर्नुभएको छ?
हजुर हजुर
त्यो तपाईँसँग सबै प्रमाणहरू सहित छ होइन?
हजुर, फोटो छ, बहिनीलाई पठाएको फोटो छ, बहिनीले मलाई पठाएको फोटो छ। अनि बहिनीले त्यही कारणले चाहिँ अब मर्ने बाध्यता बनायो बहिनीलाई।
तपाईँ र बहिनीको कति वर्ष फरक हुनुहुन्छ उमेरमा?
2-3 वर्षको, 2-3 वर्षको
भान्जी कि भान्जा भन्नुभयो अहिले?
भान्जी।
भान्जी।
हजुर, 4 वर्षको।
कति वर्ष? 4 वर्ष भन्नुभयो। 4 वर्ष। उहाँ बच्चालाई थाहा छ कि उनको मम्मी बितिसक्नु भएको छ भनेर?
बच्चालाई अहिलेसम्म जानकारी दिएको छैन होला सायद। यो कुरा चाहिँ अब बच्चालाई जानकारी दियो भने बच्चा सानो मान्छेलाई अलि अक्सर पर्छ भन्ने हिसाबले चाहिँ। अनि
त्यही पनि त अब भन्नु, अब घटना घटिसकेको छ होइन, अब सब आउँदैछ, अब आधी एक घन्टामा आइपुग्छ सब पनि होइन।
हजुर हजुर
अब सब आइसकेपछि आज भन्यो भोलि भन्यो गरेर थाहा त पाइ नै हाल्छ नानीले होइन, मम्मी त खोज्छ नै पक्कै।
हजुर हजुर।
त्यो बेलामा त गाह्रो हुन्छ नि फेरि।
अब नानी चाहिँ उता माथि नै हुनुहुन्छ, अनि उसकै घरपट्टि, यता माइतीपट्टि छैन, त्यही भएको भएर।
बहिनीको यो अवस्था जसरी आयो होइन, मृत्युवरण गर्नुभएको छ उहाँले, अब तपाईँहरूको माग के हो जसले चाहिँ टर्चर दिएर चाहिँ उहाँले आत्महत्या गरेको भन्ने कुरा गर्नुभयो होइन, तपाईँहरूको माग चाहिँ के हो?
अब म चाहिँ मेरो बहिनीको लागि अब न्यायको अपेक्षा गर्छु। दोषीले सजाय पाउनु पर्यो, मेरो बहिनीले न्याय पाउनु पर्यो र साथसाथै मलाई चाहिँ यो म बहिनीको विषयमा बहिनीको अब न्यायको लागि लड्न खोज्दाखेरि मलाई चाहिँ हप्काउने, धम्काउने र ज्यानको धम्कीसहित यस्तो कुराहरू पनि गरेको छ।
कसले धम्काएको तपाईँलाई?
यो चाहिँ ज्वाइँ पक्षको केटाहरूले।
ज्वाइँपट्टिको केटाहरूले के भनेर चाहिँ तपाईँहरूलाई हप्काएको?
हजुर, मलाई चाहिँ मार्छु, पिट्छु, सागो सन्तान नै सघाएर चाहिँ जेल जान्छु भन्ने कुराहरू गरेको रहेछ।
अब त्यो भयो भने त भोलि गाह्रो पर्ला नि त फेरि, तपाईँ एक्लै दुक्लै हिँड्नु पनि गाह्रो होला होइन, तपाईँलाई काहीँ न काहीँबाट कोही एट्याक गर्न सक्छ, यो भिडियो गएपछि झन् गाह्रो हुँदैन तपाईँलाई?
हजुर हजुर। यो त्यसैको लागि मैले अब यो प्रष्ट रूपले खोल्दाखेरि अब मेरो पनि ज्यानको सुरक्षा चाहियो। मलाई पनि यसरी हप्की धम्की ज्यानको धम्की सहित आएको छ। तैपनि मेरो बहिनीको लागि म लड्छु र मेरो बहिनीले न्याय पाउनु पर्यो, दोषीले सजाय पाउनु पर्यो।
अब सब आउँदैछ 1-1.5 घन्टापछि, सब चाहिँ अब के आजै त्यसको अन्तिम दाह संस्कार गर्नुहुन्छ अथवा के छ?
सबलाई चाहिँ जब ज्वाइँ नआउन्जेलसम्म एउटा व्यवस्थित ठाउँमा राख्नु पर्यो। राखेर जब ज्वाइँ आइसकेपछि त्यही अनुसार हुन्छ।
ज्वाइँलाई थाहा भइसकेको छ उहाँको निधन भयो भनेर, के भन्नुभयो उहाँले?
हजुर, उहाँले अब आउँछु आउँछु भन्छ मात्रै, त्यति मात्रै भन्छ, तर अहिलेसम्म आउने त्यस्तो प्रक्रियाहरू केही गराएको रहेनछ बडाइले। अनि हामीले जसरी पनि अब ज्वाइँ नआउन्जेलसम्म लास चलाउँदैन। ज्वाइँ आइसकेपछि अब राम्रो दाह संस्कार हुनुपऱ्यो, काजक्रिया हुनुपऱ्यो भन्ने चाहिँ हाम्रो माग हो।
तपाईँको बहिनी यतिखेर निधन भइसक्नु भएको छ, तपाईँको मनमा के भइरहेछ यतिखेर? अब रोएको छ
अब मेरो मनमा चाहिँ अब धेरै दुःख लागिरहेको छ, अब छाँगाबाट खस्या जस्तो लागिरहेछ। अब हुन त अब जिउँदो पनि केही गरेर बसेको मान्छे हो बहिनीको लागि होइन, मरेर गए तापनि उसको लागि केही गराउँछु, केही गर्छु, उसले न्यायको लागि चाहिँ हामी लड्छु, जस्तो सुकै परिस्थिति आए पनि। त्यो
जस्तो सुकै परिस्थिति आए पनि लड्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँ जतिखेर सानो हुनुहुन्थ्यो बहिनीलाई तपाईँले होइन कुनै बेला खेल्नुभयो होला, सँगै हिँड्नुभयो होला होइन, सँगै बाँडेर खानुभयो होला खानेकुरा,
हजुर हजुर,
याद छ केही झल्को यतिखेर?
याद छ।
कसरी सम्झिनुहुन्छ बहिनीलाई यतिखेर? एक त त्यसै पनि पीडा छ यतिखेर त।
अब म बहिनीको लागि चाहिँ अब कसरी सम्झाउन चाहन्छु भन्दाखेरि जुन एउटा अब कुनै गाउँघरमा सानो हुँदाखेरि अब मकै भुटामा भुट्ने खान्थ्यो, बाँडी छुटी सँगै हात डोराएर हिँड्थ्यो।
अनि आफ्नो बहिनीको लागि चाहिँ एउटा मलाई नै यस्तो
दर्शकबिन देखिराख्नु भएको छ, बिचरा भाइ यतिखेर आफै पीडामा हुनुहुन्छ। हामीले यो समयमा धेरै प्रश्नहरू गर्न हामीलाई पनि उचित लागिरहेको छैन, तर जसरी भाइले भनिराख्नु भएको छ मलाई मेरो बहिनीको लागि न्याय चाहियो भनेर घाँटी झ्याम्मै भयो। तपाईँहरूले पनि अन्यथा नलिदिनु होला। विशाल सरसँग म अलिकति कुरा गर्न चाहन्छु होइन, यो केस अब के होला त, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो केसमा अलिकति जुन उहाँ चाहिँ माइती पक्षको कुरा सुन्दाखेरि न्याय चाहियो भन्ने खालको कुराहरू हुँदाखेरि अलिक जटिलै छ होइन। अब कुवेतमा डेट भयो, ज्वाइँ साउदीमा हुनुहुन्छ होइन। अब यो साउदीमा भएको ज्वाइँलाई ल्याएपछि मात्रै लास संस्कार छु भन्ने कुरा चाहिँ हामीले चाहिँ अब उहाँहरूको कुरा हो त्यो होइन। अब लास जलाउने नजलाउने, ज्वाइँ नआएसम्म राख्ने भन्ने कुरा चाहिँ उहाँहरूको कुरा हो। अब यसमा उहाँले भने जस्तै
ज्वाइँ आउन चाहिँ कति बाँकी छ? जानुभयो कति भयो?
2 वर्ष भयो।
ए आउने बेला भइसकेको छ।
आउने बेला भइसक्यो। अब यसमा चाहिँ के छ भने जुन नहुनु मृत्यु भइसक्यो होइन। अब जस्तै उहाँको भनाइअनुसार बाध्यतामा परायो उहाँ सुसाइड गर्नुलाई भन्ने खालको कुराहरू गर्नुभएको छ। अब कसैले बाध्यतामा पार्यो भन्दैमा बहिनीले सुसाइडै गर्नु पनि राम्रो होइन, त्यसको विकल्प खोज्नु पर्थ्यो होइन। अब कसैले टर्चर दियो भन्दैमा सम्बन्धित ठाउँ छ, निकाय छ होइन, पुलिस प्रशासन कानुनमा गएर चाहिँ उहाँले न्याय माग्नु भएको थियो भने न्याय पनि पाउँथ्यो होला, डेट नहुँदाको कुरा है। अब डेट भइसकेपछि यदि उहाँकै कारणले नै डेट भएको हो, प्रमाण पुष्टि भयो होइन, नेपाल सरकारले पुलिस प्रशासनले छानबिन गर्दाखेरि चाहिँ उहाँकै कारणले चाहिँ सुसाइड गर्नु बाध्य भएको हो, चेली नेपाली चेली हो भने हाम्रो दिदीबहिनीहरू त्यसरी डेट भएको छ भने कानुनी कारवाही हुनुपर्छ होइन, कानुनले छोड्दैन पनि। अब त्यसलाई म चाहिँ यो रूपले भन्छु। अब यतिखेर उहाँ दुःखमा हुनुहुन्छ, मैले यतिखेर उहाँलाई सपोर्ट गर्ने, ज्वाइँलाई चाहिँ सपोर्ट नगर्ने भन्ने कुरो हुँदैन। हामीले बिचमा बसेर कुरा गर्नुपर्ने हुन्छ, हाम्रो लागि भने बराबर हो। तर दुःख चाहिँ के छ भने चेली डेट भएको छ, यतिखेर हामीले दुःखमै बस्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले नआत्तिनुहोस्, हरेस नखानुहोस् होइन। जुन बहिनीको आत्माले शान्ति मिल्नु पर्यो होइन। अब बहिनी त बितेर गए गए, त्यो सानो नाबालक बच्चा छ, नाबालक बच्चालाई बिचल्ली नबनाऊ। अब त्यो बच्चालाई चाहिँ स्याहार्ने, हुर्काउने, पालन पोषण गर्ने भनेको त त्यही बाउ नै हो होइन।
हो,
अब जे जे हुन्छ, यदि कानुनमा आएर ऊ अपराधी हो भने उहाँले सजाय पाउनुपर्छ। यदि अपराध छैन भने ऊ बाउले बच्चाको चाहिँ स्याहार सुसार राम्रो गर्नु पर्यो होइन। मामालाई लगाएर राखेर हुन्छ कि होस्टेल राखेर हुन्छ कि अथवा आफूले गर्ने भन्ने कुरो चाहिँ हुन्छ। हुन त बाउले जतिसुकै राम्रो गरे पनि बाउले समय दिनु सक्दैन आमाले जस्तो त होइन, आमा जस्तो त बाउ हुँदै हुँदैन। अब आमा नै नरहेपछि भोलिको भविष्य चाहिँ बच्चाको भविष्य चाहिँ नबिगारिदिनु बाउले पनि भन्न चाहन्छु।
बहिनीले गएको बेलामा पैसाहरू पनि पठाइराख्नुहुन्थ्यो?
हजुर, धेर थोर पढाइराख्नुहुन्थ्यो।
बिचमा उहाँले कि म पीडामा छु त्यस्तो केही भन्नु भएन तपाईँलाई?
मलाई बहिनीले यस्तो भन्यो, जुन अब यो ज्वाइँको र ज्वाइँको अब कान्छी अब बनाएको कुरा सुनेर चाहिँ यस्तो यस्तो भन्दै थियो कि मलाई ज्वाइँले यस्तो भन्यो उस्तो गर्यो, ज्वाइँले चाहिँ यस्तो यस्तो फोटोहरू पठायो, यसरी साथमै बस्दो रहेछ, अब म त मर्छु होला दाइ, म बाँच्दिनँ होला भन्ने कुराहरू।
उहाँले पहिल्यै, बहिनीले पहिल्यै भन्नुभएको थियो म मर्छु होला बाँच्दिनँ भनेर।
हजुर, र उसको साथीहरूलाई पनि यही कुरा सेयर गरेको रहेछ। अनि प्लस एकचोटि होइन, दुईचोटि होइन, बारम्बार त्यसरी मानसिक यातना दिने, मर्नु र मर्नलाई बाध्य गराउने होइन, तथा नाम बोल्ने, अनि सोसल मिडियामा चाहिँ आएर हरेक चिजको एउटा हुन्छ नि पोस्ट गरिदिने, अनि जुन बहिनीलाई पठाएको फोटो भिडियो टर्चर दिएर।
जस बहिनीले धेरै टर्चर दिनुभयो उहाँले, त्यही भन्नुभयो
हजुर,
मैले पनि हिजो एउटा टिकटकमा हेरेको थिएँ बहिनीको होइन, म राति लगभग 2:30 बजीतिर होला, एउटा नेपाली चेलीले त्यो टिकटक हालेको छ कि यो सायद 2-3 महिना अगाडि नै, होइन जो सिलसिला चाहिँ यही हो, 2-3 महिना अगाडि नै होला सायद।
यही केसको सिलसिलामा।
उहाँको चाहिँ अब त्यही व्यवहारले नै होला उहाँले एउटा टिकटक हाल्नु भएको छ कि बाँचेछु के भन्ने खालको गीतमा मरेछु भने बाक्सामा आउने छु होइन भन्ने खालको अलिकति त्यो सुन्दा चाहिँ म पनि भावुक भएँ क्या एकदमै, किनभने उसलाई मानसिक टर्चर थियो रहेछ भन्ने खालको त्यहाँनिर मैले अलिकति त्यो चाहिँ हेर्दाखेरि मानसिक टर्चर भएरै उसले चाहिँ अब म त मर्छु होला, बाँच्दिनँ होला, यस्तो तालले त मेरो दिमागले केही सोच्न सक्दिनँ, म सुसाइड गर्छु होला भन्ने खालको चाहिँ ऊभित्र पहिलादेखि नै गुम्सिसकेको रहेछ भन्ने कुरो चाहिँ हिजो मैले बुझेँ। रातको 2-3 बजेको थियो होला, म आफै एकछिन भावुक भएँ होइन। भनेपछि हाम्रो नेपाली चेलीबेटीहरूले, हाम्रो नेपाली दाजुभाइहरूले अर्काको देशमा गएर ज्यान गुमाउनु पर्छ भनेर चाहिँ यो भावीले लेखेको त होइन होला होइन। अब अर्काको देशमा गइसकेपछि यो जुन कुराहरू टर्चरहरू आउँछ होइन, त्यो मानसिक टर्चरहरू दिन्छ, त्यसलाई चाहिँ म नेपाली दिदीभाइ दिदीबहिनीलाई चेलीबेटीलाई के भन्न चाहन्छु भने अहिलेको यो संसार भनेको एउटा कति प्रायलाई इमान्दार छोरा छोरीलाई चाहिँ त्यो होइन, छैन, त्यो लागु हुँदैन। यदि अरू साथी अरूहरू हुनुहुन्छ भने हरेस खानु हुँदैन कि विकल्प खोज्नु पर्यो। एउटा श्रीमानले, एउटा परिवारले, एउटा दाजुभाइले कसैले टर्चर दिन्छ भन्दैमा सुसाइड गर्नेतिर तपाईँहरू नसोधिदिनु होला होइन। कसरी हुन्छ विकल्प खोज्ने, जिउने, उहाँहरूको अगाडि गरेर देखाउँछु भनेर चाहिँ हिम्मत लिनुपर्छ भन्न चाहन्छु म चेलीबेटीहरूलाई। धेरै जस्तो अहिले सुसाइड केस आएको छ, यहाँबाट विदेश जाने भनेको विकल्प केही नभएपछि होइन, आफ्नो देशमा जति गर्दा पनि नभएपछि म पनि 2 रुपियाँ कमाएर मेरो बच्चाको भविष्य बनाउँछु भनेर त्यो सोच बनाएर गइसकेपछि श्रीमानहरूले टर्चर नदिनु होला भन्न चाहन्छु।
हुन्छ विशाल सर, अब यो केसको सबै कुराहरू आइसकेको छ, बहिनीको केसमा के भन्नुहुन्छ तपाईँ?
अब मेरो माग चाहिँ के छ भने सकेसम्म अब दिदीले चाहिँ न्याय पाउनु पर्यो, त्यही भन्न चाहन्छु।
दिदीले न्याय पाउनु पर्यो।
हजुर।
हुन्छ दर्शकबिन, सबै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको अवस्था छ। भाइको चाहिँ बहिनीले चाहिँ आत्महत्या गरेको भन्ने कुराहरू आएको छ, एम्बेसीबाट त्यही कुराहरू आएको छ। अब एक घन्टापछि लास सब हामी बुझ्न जानेछौँ, त्यसपछि के गर्ने भन्ने कुरो कानुनी प्रक्रियामा अगाडि बढ्नेछ यो केस। यो पक्कै पनि यो केसको विषयमा हामी फलोअपमा रहने नै छौँ दर्शकबिन। हस्त अन्तिम समय हेरेर साथ दिनुभयो यो भिडियो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त तपाईँहरूलाई धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।